Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Title sponsor
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे भुन्टी।
फोन त गरे हो नि, तर तिम्रो फोनै लागेन छोरी। आउँदा आउँदै आमालाई दमले च्याप्यो अनि सिधै अस्पताल पुर्याइयो। छोरी, तिमीलाई चाहिँ यो के भयो?
अँ भुन्टी, तिमीलाई के भयो भन त?
मलाई केही भएन, तपाईँहरू मेरो चिन्ता नगर्नु न। आमाको यस्तो हालत देखेर मेरो मुटुले ठाम छोड्यो। आमा, आमा, तिमीलाई पहिला पहिला पनि कति धेरै गाह्रो हुन्थ्यो। मैले तिमीलाई धुवामा बस्न नदिएपछि, चुरोटहरू सुर्तीहरू खान नदिएपछि निकै भइसकेको थियो। फेरि तिमीले केही चिन्ता गर्यौ जस्तो त्यो सुर्तीहरू खायो होला, धुवामा बस्यो होला, त्यही भएर तिमीलाई गाह्रो भयो। तिमीलाई के टेन्सन भयो र तिमीले त्यो सुर्तीहरू खायो, धुवामा बस्ने गर्यौ, के गर्यौ, किन यस्तो भयो भन त? क्या न तिमीले सुर्ती खायो? सुर्ती नखायो भने तिमीलाई यस्तो हुने नै थिएन। क्या न सुर्ती खायो भन त?
छैन छोरी, मैले चुरोट सुर्ती केही खाएको छैन, धुवामा पनि बसेको छैन। कहिलेकाहीँ जाउँ न छोरी बाहिर यसो काम गरेको बेलामा अलिअलि यसो भान्सामा भातहरू पकाउँथेँ, कहिलेकाहीँ धुवामा बसेर मात्रै, अरू केही खाएको छैन। बुढाबुढी भएपछि रोगले त सताइहाल्छ नि बा, मलाई त ठिक भइहाल्छ। अनि तिमीलाई चाहिँ के भयो छोरी भन न?
केही भएन कि आमा, मलाई केही पनि भएन।
सुन्नुभयो त दाइ, सुन्दै हुनुहुन्छ नि, केही भएको छैन क्या यसलाई। अहिले आमा चाहिँको अगाडि त सत्य कुरा बोलिहाल्यो नि। हामीलाई दुःख दिनलाई हाम्रो अगाडि मात्रै यसले बेहोस भएको नाटक गरेको हो क्या, तपाईँ त पत्याउनु भएको थिएन नि। सुन्नुभयो नि अब त।
के कुरा गरे नानी त्यस्तो? अरू त को मेरी छोरीले नाटक गर्छ बेहोस भएको? सानातिना रोगहरू त अरूले चिन्ता गर्छन् भनेर भन्दै नभनी बस्ने बानी छ यसको। यत्तिकै आफ्नै भाउजूलाई जे पाए त्यही नभन्नुहोस् नानी। छोरी तिमीलाई के भएको भन न?
केही भएन क्या आमा।
छोरी, तिमीलाई केही नभएको भए अस्पताल किन आएको? ज्वाइँ साहब, छोरीले सत्य कुरा कहिले पनि बोल्दिन। के भएको ज्वाइँ साहब?
के हुनु नि, तपाईँको छोरीलाई उहाँ बौला कुकुरले टोकेको थियो अनि बौलाको बौलाई गरिरहेको थिएँ। अब बेहोस भएको नाटक पनि गर्दै थिएँ, त्यही भएर यहाँ हस्पिटल लिएर आएको। अब त आमासँग पनि भेटिछ, अब त चट्टै ठिक भइहाल्छ होला नि।
के रे बौला कुल टोकेको रे छोरी, तिमीलाई बौला कुल टोकेको हो?
ए आमा, केही पनि भएन क्या। मलाई यस्तो बेला कति टेन्सन दिनुहुन्छ मेरो आमालाई, मलाई केही पनि भएन।
केही भएको छैन आमा भुन्टीलाई, अलिकति कमजोर भएर बेहोस भएर लडेकी थिइन् अनि हस्पिटल ल्याएर उपचार गराइसक्यौँ, अहिले ठिक पनि भइसक्यो। हजुरलाई केही चिन्ता गर्नु पर्दैन।
लौ न, भुन्टी बेहोस भयो रे।
लौ न, कसरी बेहोस भयो? भोक भोकै बस्यो होली, केही चिन्ता गरी होली, नत्र यस्तो मान्छे त्यत्तिकै कहाँ बेहोस हुन्छ? सब ठिक त छ ज्वाइँ साहब?
ठिक छ बुवा, ठिक छ, त्यस्तो केही डराउनु पर्ने छैन। बरु आमालाई चाहिँ अलिक गाह्रो भएको जस्तो छ नि।
गाह्रो त भइहाल्छ नि। मैले तपाईँलाई अघि नै चेस्टको एक्सरे गराएर लिएर आउनु भनेको होइन? चाँडो गर्नुहोस् है, डाक्टर जाने बेला हुन लागिसक्यो।
हुन्छ हजुर, हुन्छ। छोरी, हामी आमाको एक्सरे गराउने कोठातिर जानु छ, तिमी चिन्ता नगर है। हामी
आमा कस्तो छ तपाईँलाई?
मलाई ठिकै छ बा, मलाई भन्दा बहिनीलाई गाह्रो भएको छ।
बहिनी तिमी यहाँ के भयो तिमीलाई चाहिँ?
मलाई केही भएन दाइ, छिटो आमालाई एक्सरे गर्न लैजानु न, आमालाई धेरै गाह्रो भएको छ।
हुन्छ ल।
के भिड नगर है।
ल।
भुन्टु कता हो? एक्सरे गर्ने ठाउँमा पिसाब फेर्न दिँदैन। पिसाब लाग्यो भने बाहिर निस्केको हुन्थ्यो नि, टोइलेट यता छ कि पिसाब सबै हरायो। आऊ।
आउन भनेको छिटो।
त्यहाँ आमालाई एक्सरेमा के भन्ने हुन्, एकताली मुखहरू बुझेर आउँछु नि है।
हेत्तेरी, अहिले एकछिनपछि बुझौली नि, जाऊ न पहिला टोयलेट जाऊ। आऊ भने छिटो। तिम्रो चाहिँ के उभिरहेको, गएर बस। धुवाले हिँडेको मान्छे के हो के हो, झन्डै टुटेको। ल हिँड त।
यही आमाको उपचार गर्न भनेर चौकी नगई नगई बाटैबाट फर्केर आएकी थिएँ। अब त आमा चाहिँ पनि हस्पिटल आइपुगी चाहिँ उपचार गराएपछि त जाली नि।
खै अब उपचार गराएर निको पारेर पठाएपछि जान्छु भन्थे, आमा चाहिँ घिरी घिरी भर्किरहेछ। अब कहिले उपचार गरेर कहिले निको भएर कहिले जाने हो? यो केस टुङ्गो लाउन यिनले धेरै समय लगाउनु भयो नि।
यो सब दाइको कारणले भएको हो। चुपचाप मैले भनेको मानेर यसलाई झ्याप समातेर चौकीमा लगेको भएदेखि अनि त्यो केटालाई र यसलाई सँगै राखेर के हो कुरो सबै छिनोपानो गराएको भएदेखि यसले सजाय त पाउँथे। अनि बल्ल यसले सजाय पाएपछि मैले शान्तिको सास त फेर्न सक्थेँ।
ल ल, चिन्ता नगर, यिनलाई यतिकै त छोडिँदै छोडिँदैन नि। मैले ठुलो दाइलाई पनि खबर गरिसकेको छु। अब ठुलो दाइ पनि आउनुहुन्छ। ठुलो दाइ आएर सम्झाइसक्नु भएपछि त भूपेन्द्र दाइ ठाउँमा आइहाल्नुहुन्छ नि।
आएको आयो, अब फर्केर आउने भइदिएको भए घर छोडेर जानुहुन्थ्यो र? अब बुवालाई सोध्यो भनेदेखि बुवाले जानु दिनुहुन्न भन्ने सोचेर होला जाने बेला मलाई एक वचन नसोधिकन घर छोडेर जानुभयो। हेर छोरी, त मान या नमान, तँबाट गल्ती चाहिँ भएकै छ।
बाबा, के भएको छ तपाईँलाई? जतिखेर पनि आफ्नै छोरीको मात्र गल्ती देखाउनुहुन्छ त।
मैले छोरीको गल्ती नदेखाएर ज्वाइँको गल्ती देखाउनु त मैले ज्वाइँलाई होइन तँलाई सुधार्नु जरुरी छ। मैले तँलाई सुधारेँ भने तेरो घर सुध्रिन्छ, तेरो र ज्वाइँको सम्बन्ध सुध्रिन्छ। त्यति राम्रो सम्बन्ध यसरी बिग्रेको देख्दा मेरो मन कति टुटेको छ। हेर, छोराछोरीको राम्रो देख्दाखेरि मात्रै हो बाबाआमालाई खुसी मिल्ने। छोराछोरीको घरबार बिग्रिँदा आमा बाबुभन्दा दुखी अरू को हुन सक्छ? त्यसैले भनेको मान छोरी, ज्वाइँ जहाँ हुनुहुन्छ खोजेर भेटेर उहाँसँग माफी मागेर घरमा लिएर आइज। घरमा आइसकेपछि उहाँको खुसी, उहाँको चाहना, उहाँको इच्छा के छ त्यसैमा तैँले साथ दे।
मैले भनिसकेँ त बाबा तपाईँलाई, तपाईँको ज्वाइँको इच्छा घर छोडेर अन्त कतै कोठा लिएर बस्नेछ। यतिका सुविधामा बसेकी म कोठा लिएर कसरी बस्नु? मेरा कतिजना साथीहरू छन्, तिनीहरूले मलाई देख्यो भने के भन्छन्?
यो कुरा त तैँले बिहे गर्नु अगाडि सोध्नु पर्थ्यो पूर्णिमा। उही बेला चाहिँ खुसी भएर बिहे गर्न मानिस्, अहिले आएर के भयो तँलाई?
त्यो बेलामा मेरो बोयफ्रेन्डले मलाई दिएको धेरै तनावहरू थियो। उसलाई बिर्सिनको लागि पनि जो कोहीसँग बिहे गर्न तयार भएकी थिएँ। त्यसैले उहाँसँग मैले बिहे गरेँ र मलाई विश्वास थियो उहाँसँग बिहे गरिसकेपछि उहाँ यो घरमा घर ज्वाइँ बस्नुहुन्छ र म सधैँभरि तपाईँसँग बस्न पाउँछु र मलाई कुनै दुःखै हुँदैन भन्ने लाग्थ्यो। तर समय बित्दै जाँदा सोचे जस्तो केही भएन बाबा। उहाँको गाउँमा गएर बस्दा पनि त्यो को जमुना दिदी भन्नेले मलाई रिस गरे जस्तो फिल भयो। अनि गाउँमा बस्दा पनि त्यस्तो छ, न गरी खानलाई उहाँको गाउँमा के नै छ, न यहाँ सहरमा आएर के गरौँ भन्ने उहाँको हैसियत नै छ। अनि के गरौँ त म बाबा?
केही नगर छोरी, एउटा असल श्रीमती हुने प्रयास गर, त्यसैमा तिम्रो भलाइ हुन्छ। जैसाब यो घरमा बस्न चाहनुहुन्न भने तिमी पनि नबस्देऊ। अब यो घरमा नबस्दैमा तिम्रो र तिम्रो बाउको सम्बन्ध त सकिँदैन, भेट भइहाल्छ। अब बेला बेला यहाँ आए भइहाल्यो। बिचरा पहिलाको सासूको व्यवहारले गर्दा मैले पनि त्यस्तै गर्छु कि भएर ज्वाइँ साहबलाई यहाँ बस्न मन नलागेको होला नि। फेरि यी छोरा मान्छेहरूलाई ज्यादै सम्मान चाहिन्छ। अब यहाँ घर ज्वाइँ भएर बस्दा समाजले हेप्ला, सासू ससुराले हेप्लान् भन्ने डर लाग्यो होला। त्यसैले आफ्नो श्रीमानलाई आदर गर, श्रीमानले भनेको मान। त्यतिको असल मान्छे अहिलेको जमानामा पाउन धेरै गाह्रो छ। आफूले पाएको असल मान्छेको महत्त्व बेलामै बुझ छोरी।
आमा, तपाईँ आउनु भएपछि त मलाई र मेरो श्रीमानलाई यो घरमा बस्न सहज हुनेछ, मेरो बाबाले पनि सहारा पाउनुहुनेछ। हामी दिनभरि अन्त कतै काम गर्छौँ, बेलुका आएर यहीँ बस्छौँ, सबै कुरा राम्रो हुन्छ भन्ने मैले सोचेको थिएँ। तर तपाईँले त आएको 2 दिन हुन नपाउँदै मलाई अन्त गएर बस भन्नु भएन। सायद तपाईँको ठाउँमा मलाई आफ्नै जन्म दिने मेरो आमा भइदिनु भएको भए यस्तो कहिले पनि भन्नुहुन्थेन होला।
पूर्णिमा, आफैले खोजेर आफैले रोजेर ल्याएको आमालाई पनि गलत बुझ्न थालिस् होइन? अनि तँ त यति थिइनस्, के भएको छ तँलाई?
केही पनि भएको छैन बाबा मलाई। मैले तपाईँहरू दुवैजनाको इच्छा बुझिसकेँ।
तपाईँहरूको इच्छा भनेको म यो घरमा नबसेको हेर्ने रहेछ। ठिक छ, म यो घरमा बस्दिनँ।
पूर्णिमा, किन कुरा नबुझेकी तैँले? कहाँ गएकी त?
कहाँ जानु, घरमै छिन्।
ए, मैले त छोरा बुहारी नै आउँछन् भन्ने सोचेको थिएँ। बुहारीको मुख हेर्न मन लागेको थियो, आएनछन् बिचारी। कि बुहारी हिँड्नै नसक्ने अवस्थामा छिन्। मैले अस्ति नै तँलाई नाति नातिना हेर्ने रहर छ, मेरो सास छँदै नाति नातिनाको मुख देखाइदिया भनेको थिएँ। मेरो छोरा बुहारीले मैले भनेको मानेर मेरो इच्छा पुरा गरिदिन लागेछन् कि क्या हो, त्यही भएर बुहारी नलिकन आएको तैँले।
ल हेर लजाएको, यसरी लजाएर पनि हुन्छ त? हामीले बुहारीलाई देखेपछि थाहा पाइहाल्छौँ नि। हामीलाई भन्यो भने आमा धेरै खुसी हुनुहुन्छ। आमाको त आधी रोगै निको हुन्छ यो खबरले। भन त भाइ, कति महिना भयो?
छोडिदिउ न जमुना छोरी, पहिलो पटक बच्चा हुँदा अलिअलि लाज त भइहाल्छ नि क्या, त्यही भएर नभने होला नि त। अब आमाको अगाडि दिदीको अगाडि भन्न अप्ठ्यारो भए पनि बाउलाई त भनिहाल्छ नि मेरो छोरोले। बाबु के हो कुरो?
ल के भयो छोरालाई, के पनि नबोलिकन बाहिर पो गयो त।
ओहो भुन्टीकी आमा तिमी पनि यो उमेर भइसक्यो अझै कुरा बुझ्दैनौ। पहिलोचोटि गर्भमा छोरो आउँदा तिमी पनि त कति महिना चाहिँ पेट लुकाएर हिँड्यौ नि, बाहिर निस्कन पनि लजाउँथ्यौ, अप्ठ्यारो मान्थ्यौ, राति नै उठेर सबै घरको धन्दा सक्थ्यौ। कसैले भुँडी देख्लान् कि भनेर ओढ्नीले भुँडी बाँधेर माथिबाट गमलङ्ग ओढ्नीले ढाक्थ्यौ। मलाई पनि त बुढीले भुँडी बोकेको छ भनेर भन्नलाई आमा काकीहरूलाई दिदीलाई बहिनीलाई भन्न लाज हुन्थ्यो नि त। छोरालाई पनि त्यस्तै भयो होला नि त। तिमी चिन्ता नगर न, कुरो के हो म बुझेर आउँछु है, चिन्ता नगर।
ल ल ल, बुझेर मलाई भन्नुहोस् है। आफूलाई यस्तो रोगले च्याप्दै गइरहेछ, बाँच्दिनँ जस्तो छ। यसो नाति नातिनीको मुख हेर्न पाए स्वर्गै पुग्थेँ जस्तो लागेको थियो।
ए आमा, यसरी अशुभ नबोल्नुहोस् न। समयमै उपचार पाउनु भएको छ, निको भइहाल्छ नि। झन् साँच्चै भाइ बुहारीबाट खुसीको खबर आयो भने त तपाईँ जुरुक्कै उठेर ठम ठमै हिँड्नुहुन्छ।
जम्मा छोरी पनि तिमीले भने जस्तै भइदिए त हुन्थ्यो नि।
हुन्थ्यो नि बुबा, हजुरकी बुहारीले मानेकी भए। हजुरकी बुहारीले अहिले बच्चा जन्माउने इच्छै गरिनन्, अब जबरजस्ती गर्नु भएन। त्यही भएर हजुरहरूले सोचेको जस्तो त्यस्तो केही पनि छैन बुवा।
त्यस्तो केही छैन भने अघि किन आमा र दिदीको अगाडि शिर झुकाएर लाज माने जस्तो गरेर बस्या? तेरो त्यो व्यवहारले गर्दा उनीहरूलाई साँच्चीकै बुहारी दुई भइसक्यो भन्ने चाहिँ परिसकेको छ क्या।
परेर के गर्नु बुवा, तपाईँहरूको बुहारी दुई जिउकी छैनन्।
ए अब नाता नातिनी खेलाउन पाइन्छ भन्ने सोचेको थिएँ, कुरो त अर्कै पो रहेछ। ए बाबु, तिमीहरूको बिहा गरे पनि धेरै भइसक्यो, अब त तिमीहरूले विचार गर्नुपर्छ नि। नि बुहारी चाहिँ किन मान्दिनन् त?
खै बुवा, अब छोडिदिनु न यस्तो कुरा बुवा, अहिलेलाई गएर आमासँगै बसाउँछौँ।
अब त्यहाँ किन जाने? आमालाई हेर्न जमुना छोरी छँदैछिन्, फेरि त्यहाँ धेरै मान्छे बस्न पनि मिल्दैन। बरु बाउ छोरा एउटा सल्लाह गरौँ न।
कस्तो सल्लाह बुवा?
अब यहाँ तेरी आमालाई कति दिन राख्ने हो, यहाँबाट निस्केर कहाँ जाने हो? सम्धिज्यूको जाउँ भने तिन तिनजना छौँ, अप्ठ्यारो लाग्छ। अब भुन्टी छोरी कहाँ जाउँ भने ऊ आफै उपचार गर्न यहाँ कि रहेछ, के गर्ने बाबु?
चिन्ता नगर्नु न बुवा, म केही न केही व्यवस्था गरिहाल्छु नि। म हुँदाहुँदै तपाईँहरूले चिन्ता गरिराख्नुपर्छ त बुवा। बरु बहिनीलाई पो के भएको हो, अहिले पनि राम्रोसँग बुझ्नै पाइएन। बरु गएर बहिनीलाई चाहिँ भेटौँ न बुवा।
होइन, पहिले आमा कहाँ जाउँ, औषधि चाहिने केही छ कि त्यो बुझौँ, अनि त्यसपछि छोरी कहाँ जाउँला नि त।
ए हुन्छ बुवा, हुन्छ।
ल जाउँ।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
त्यो भुन्टीलाई कस्तो भयो होला? जमुना छोरी मलाई त त्यो भुन्टीको परिवारले राम्रो गरेका छैनन् जस्तो लागिरहेछ। त्यो नन्द चाहिँको बोली कस्तो, म उठ्न सक्ने भए त्यसको मुख च्यातेर कानमा पुर्याइदिन्थेँ। उफ, हेर त बोलेको त्यसले कस्तो।
त्यही त आमा, बोल्ने सो मात्रै रहन्छ त्यो हाम्रो भुन्टीको नन्दको त। आमा, सलानीबाट चाहिँ औषधि दिइरहेछ, अनि यो सकेपछि यसो कतै जानु दिएछ भने हाम्रो भुन्टीलाई भेट्न जानुपर्छ है।
कहाँ जाने कुरा गर्नुभएको? आमा त उठेर हिँड्नै मिल्दैन नि। बहिनीको के छ हालखबर हामी बुझिहाल्छौँ नि। अनि बरु डक्टरले चाहिँ आमालाई के औषधिहरू ल्याउनु पर्ने हो भने के भन्नुभएको छ छैन?
के पनि भन्नुभएको छैन। एक सिसी दबाई थियो, त्यसमा राखेर जानुभयो, अरू त केही भन्नु भएन।
ए त्यसो भए हामी बहिनीलाई भेटेर आउँ न त बुवा।
भेटेर मात्रै होइन, म पो हिँड्न मिलेन त, त्यसलाई बिस्तारो लिएर आउनु न।
ल ल ल, भुन्टी पनि बिरामी नै हो, यताउति हिँड्न दिन्छन् कि दिँदैनन्, अब दियो भने लिएर आउला। जाउँ बाबु।
हुन्छ।
ए बाबु, हामी गलत कोठामा त आएनौँ, भुन्टी त छैन त,
कोठा त यही हो बुवा, म अघि नै पनि आएर बुझेको थिएँ, तर खाली छ त कोठा त।
न अन्त कोठामा सारे कि?
त्यही त बुवा, त्यो पनि हुनसक्छ, गएर सोधौँ न।
जो
सुन्नुहोस् न, त्यो कोठाको 3 नम्बर बेडको बिरामी कहाँ हुनुहुन्छ?
हजुर, अघि नै उहाँलाई त लैसक्नुभयो।
लैसक्नुभयो?
हजुर,
अनि हामीलाई त केही थाहा छैन त, उहाँलाई निको भएर लगायो कि त्यत्तिकै लगेको?
खै निको त भएकै थिएन, हामीले त अझै 2-3 दिन राख्नुपर्छ भनेका थियौँ। उहाँको श्रीमान र उहाँको आफन्तले मान्दै मान्नु भएन। केही भयो भने जिम्मेवारी छैनौँ भनेर भनेकै हो हामीले। हुन्छ केही हुँदैन भनेर फाइल साइल सबै लिएर जानुभयो। उहाँको प्रेसर पनि पुरै लो थियो। के हुने हो अब?
बुवा के गर्नु खोज्नुभएको होला ज्वाइँ साहबले? त्यस्तो ठिकै नभइकन बहिनीलाई किन लिएर जानुभएको होला हस्पिटलबाट?
त्यही त भने बाबु, मलाई त कता कता ज्वाइँ र छोरीको सम्बन्ध राम्रो छैन भन्ने पो डर लागिरहेको छ त। छोरीलाई राम्रो व्यवहार गर्थ्यो भने त त्यस्तो स्थितिको मान्छेलाई जबरजस्ती यहाँबाट किन घर लान्थ्यो होला त?
त्यही त बुवा, मैले ज्वाइँलाई फोन गर्दाखेरि पनि ज्वाइँको बोली त्यति मिठो सुनेको थिएन। केही न केही समस्या त छ।
केही समस्या छैन। समस्या हुन्थ्यो भनेदेखि तँ मरिसकेको हुन्थिस्, तर अहिलेसम्म जिउँदै छेस्। अब यत्तिको लामो समयसम्म बेहोस भएको मान्छे कोही बिउजिन्छ? त्यही भएर तेरो यो सब नाटक हो भन्ने कुरा हामीले थाहा पाएर दाइलाई मनाएर तँलाई डिस्चार्ज गर्नु भनेर डिस्चार्ज पेपर बनाएर तँलाई यहाँ ल्याएको हो। अब यसरी नै बाँधिएर बसिराख। अब जबसम्म तैँले तिमीलाई बलात्कार गर्ने केटालाई मैले नै उक्साएको हो, तिम्रो बदनाम मैले नै गराउँदै हिँडेको हो भनेर गल्ती स्वीकार्दिनस् र त्यो गल्ती अनुसारको सजाय भोग्नलाई तयार हुनस्, तबसम्म तँलाई यसरी नै भोक भोकै बाँधेर राख्ने हो, बुझिस्?
बुझ्यो बुझी, तिमीहरूका सन्तानलाई जे जे गर्न मन लाउँछ गरौला, बाँधेरै राखौला, जे जे सजाय दिन मन लाउँछ देउला, तर अहिले चाहिँ यहाँ मलाई खोलिदिया हो। मेरी आमा अस्पतालमा बिरामी भएर आउनुभयो भन्ने कुरा त आँखाले देखाएको छौ त। बिरामी भए आमाको साथमा यतिखेर म हुनु जरुरी हो। आमाले मलाई देख्नु भएन भने झन् धेरै चिन्ता गर्नुहुन्छ। मिलिक्क एकछिन देख्नु भएको थियो, त्यसपछि छोरी कहाँ गयो होला, कस्तो भयो होला भन्ने आमालाई टेन्सन हुँदैन। त्यही भएर अहिले म आमालाई भेट्न अस्पतालमा जान्छु, अनि पछि जे जे गर्न मन लाग्छ गर्नु। तिमीहरूले भनेअनुसार सजाय भोग्नु पऱ्यो भने भोगिदिउँला, यी सबै कुरा क्लियर गरिदिउँला। अहिले चाहिँ मलाई खोलिदिइहाल त, छिटो खोलिदेऊ।
तैँले हामीले भनेको कुरा मानेको थिइस् र तैँले भनेको कुरा हामीले मान्नलाई?
ए प्रभु, कुन दिन कस्तो चाहिँ दशा लाएर यस्ता राक्षस जस्ता मान्छे भएको घरमा बिहाएर आएछु नि मैले। गल्ती नै नगर्दाखेरि पनि मैले यस्तो सजाय भोग्नु पर्यो होइन। तिमीहरूले जो केटी हाम्रो यो भूपेन्द्र दाईसँग बिहाएर आउँछ त्यसलाई चाहिँ जिन्दगीभर रुवाउने, दुःख दिने, नचाहिँदो आरोप लाउने गर्नुपर्छ भनेर बाचा कसमै खाइथ्यौ कि क्या हो? मैले कति ताली भनिसकेँ, मैले तिम्रा बदनाम गराउन खोजी होइन। यो जे जे आरोप मलाई लाऊ यसमा मेरो हातै छैन भनेर। जति ताली भन्दा नि विश्वास नगर्ने, आफूलाई यति गाह्रो भइरहेको बेला ल्याएर बाँधेर राखिदिने। के गर्नु खोजे तिमीहरूले? मैले तिमीहरूलाई असर पर्ने कहिल्यै केही गरेकी होइन का। यो सब मलाई दुःख दिनलाई, मलाई सताउनलाई कसै न कसैले खेल खेलिरह, चाल चलिरह।
कसले चाल्छ हँ चाल? उता गाउँघरमा भए पो वरतिर परतिरका छिमेकीहरू शत्रु थिए, उनीहरूले चाले होला नि भन्नु। यो सहरमा को छ तिम्रो शत्रु? कसले चाल्छ चाल? नाटक गर्छिन्। होइन, के सोच्न लाग्या फेरि?
जुन केटो अहिले जेलमा छ नि, त्यो मेरै माइती गाउँको जमिनदारको छोरो हो। अस्ति नै त्यसलाई यो नन्नाका केसमा जेलमा हाल्न लाउँदा नि मलाई झझल्को त लाग्थ्यो, तर अब एउटै अनुहार मिल्ने कोही होला भन्ने सोची टेन्सनमा थिएँ, मैले नि वास्तै गरिनँ। तर अस्ति तपाईँ देवर भाइले त्यहाँ कौसिया तपाईँको माइती गाउँको केटो छ भन्दाखेरि बल्ल मलाई याद आयो, त्यो केटो मलाई पहिला माग्न आएको, अनि मैले चाहिँ त्यो केटालाई कुटेर लखेटेकी थिएँ। हो त्यही रिसले मसँग बदला लिनलाई त्यो केटाले केही न केही षड्यन्त्र यो सब नाटक गरे हो कि झैँ लागिरह मलाई।
ए भनेपछि कुरो त्यस्तो पो हो? त्यो केटो तेरो बोयफ्रेन्ड पो थियो? आमामामामा, हन अस्ति नै त मेरो तपाईँको दाइ बाहेक अरू कोही पनि छैन, बिहेभन्दा अगाडि मैले कोही केटालाई हेर्दा पनि हेर्दैन थिएँ भनेर ठुल्ठुलो गफ छाड्दै थिइस् त मलाई त। अनि अहिले त आएर आफ्नो पोल आफै खोलिस् त।
होइन के का पोल खोल्नु हो, के का पोल खोल्नु? मलाई मन पराउनेहरू कति थिए कति थिए, तर मैले कसैलाई वास्ता गर्दैन थिएँ। यो कुरो त मैले तपाईँको दाइ मलाई माग्न जाने बेलामा मैले सबै भनेकी थिएँ र तपाईँले पनि अस्ति नै यही केटा बारेमा कुरा गर्दाखेरि मैले मलाई नि यसरी मन पराउँथेँ, यसरी पछि लाउँथेँ, तर मैले यस्तो व्यवहार गर्थेँ नन्न बहिनी भनेर त्यत्रो मैले सम्झाएँ कि होइन। रिस उठेर आउँछ भनेको जति भन्दा नि कुरै नबुझ्ने। हेर्नुहोस् नन्न बहिनी, अरूलाई सत्य कुरो थाहा नभए पनि तपाईँलाई सबै सत्य कुरो थाहा, तर तपाईँले बुझ पचाइरहनु भयो। अस्ति नै तपाईँले त्यो केटाको झगडा परेको बेला राति राति मैले त्यो केटालाई तपाईँकै लागि बोल्दै कि हुँ कि होइन, तपाईँहरूकै मिलाप गराउनको लागि हो। यो कुरा तपाईँले सत्य सत्य तपाईँको दाइलाई भन्नु। म एकताली त्यो केटासँग फोनमा बोलेको त्यो रेकर्ड देखेर तपाईँको दाइले शङ्का गरेर मलाई गलत बुझ्नुभयो, तर तपाईँले भाउजूले मेरै लागि बोलिदिनु भएको छ दाइ भनेर दाइसँग भन्नुभयो भनेदेखि यो सबै कुरा क्लियर हुन्छ।
ए भनेपछि कुरा त्यस्तो है, भइहाल्छ नि। दाई अहिले ठुल्दाईलाई लिन एयरपोर्टमा जानुभएको छ, दाई आउने बित्तिकै म सबै कुरा क्लियर गरिदिन्छु है। अनि दाईको नजरमा हजुर महारानीलाई म प्यारी बनाइदिन्छु है। बरु दाई पो कतिखेर आइपुग्नुहुन्छ होला।
भूपेन्द्र, किन खुइ खुइ गर्छस्, किन तनाव लिन्छस्? तँ त धेरै सोचेर निर्णय गर्ने मान्छे, अनि किन त्यस्तो केटीसँग बिहा गरिस् भन् त? अहिले हेर त, त्यसैको कारणले घरै तहस नहस हुन लागिसक्यो। अब त्यसलाई के सजाय दिने भन् त?
खै दाइ, अब गल्ती हो कि होइन भन्ने कुरा नै पत्ता लागेको छैन, सजाय दिने कुरा पनि कसरी गर्नु?
पत्ता लगाउनु पर्यो नि त। यही केसमा कति दिन अल्झिने भन् त? चाँडोभन्दा चाँडो पत्ता लगाउनु पर्यो। अनि केही गरी भुन्टीको गल्ती रहन्छ, हामीलाई कसैले भ्रममा पारेका रहेछन् भने कुन मुखले माफी माग्ने भुन्टीसँग भन् त? कसरी माफी माग्ने?
त्यही त दाइ, अब त्यतिसम्मको गल्ती गर्ने र पाप गर्ने खालको मान्छे नै होइन भुन्टी। तर जुन केटाले भूमिकालाई धोका दियो त्यो केटाको मोबाइलमा भुन्टीले फोन गरेको प्रमाण भेटेँ मैले। अब भुन्टीले चाहिँ नन्द र त्यो केटाको कुरा नमिलेर मैले त्यो केटालाई सम्झाउनको लागि मात्रै फोन गरेको हो भनेर भन्छन्। अब भूमिकालाई सोध्यो, मलाई विषयमा केही पनि थाहा छैन भनेर भन्छन्। अब टोलभरिका सबै मान्छेहरूले यो घटना घटाउनमा भुन्टीकै हात छ भनेर भन्छन्।
अब म कसको कुरा पत्याउनु कसको कुरा नपत्याउनु तपाईँ भन्नुहोस् त दाइ।
कस्तो कुरा गरे तैँले? जसले सत्य कुरा बोल्छ उसैले भनेको कुरा पत्याउने नि। अब तँलाई भुन्टीले झुट बोल्दिन, 100% सत्य बोल्छ जस्तो लाग्छ भने भुन्टीले भनेको कुरा विश्वास गर्ने नि हामीले। अनि तैँले त्यो केटाको मोबाइलमा भुन्टीले कतिपटक कुरा गरे भेटिस् त? सधैँभरि कुरा हुँदो रहेछ कि कहिलेकाहीँ मात्रै कुरा गरेर रहेछ कि के रहेछ त?
एकचोटि चाहिँ कुरा भएको रहेछ।
होइन, तँ पनि कस्तो मूर्ख मान्छे हो। त्यत्रो प्लान गर्ने मान्छेले एकपटक मात्रै कुरा गरेर कुरा मिल्यो होला त? पटक पटक कुरा गर्नुपर्ने होइन?
अब नजिकैको मान्छे साँच्चै प्लान बनाएका रहेछन् भने त भेटेर पनि त कुरा गरेका हुन सक्छन् दाइ।
भेटेरै कुरा गरे होला नि रे। ए पक्क, तँलाई भुन्टीले छोडेर कतै जाने, तँ अफिसबाट आउँदा भुन्टी घरमा नहुने, त्यस्तो पहिला कहिले भएको थियो?
त्यस्तो त हुँदैन थियो दाइ कहिले। अब भुन्टीलाई स्कुल छोड्न पनि मै जान्थेँ, स्कुलबाट लिएर आउने पनि मै हुन्थेँ, घर बस्दा पनि घरको सरसफाइ गर्ने, पकाइ तुलाइ गर्ने, यस्तै यस्तै काममा बिजी भएर बस्थेँ।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
ओहो, कता हो बालकुमारी दिदी? आज भोलि त बैशाखी टेकेर पनि हिँड्न थाल्नु भएछ। ल बधाई छ हजुरलाई।
धन्यवाद धन्यवाद। कति थलामा बसिराख्नु भनेर यसो खुट्टा तन्काउन हिँडे कि नि। अहिले त म धेरै निको भइसकेँ नि।
अब तपाईँ त निको हुनुभएछ, उता छोरीको खबर चाहिँ साह्रै नराम्रो सुन्छु गाउँतिर, के हो कुरो?
के हुनु, बुहारी अगतिली परेपछि यस्तै हुँदो रहेछ। मेरी छोरी यहाँ आउन्जेलसम्म दायाँ बायाँ कसैसँग केही थिएन।
के बोले बालकुमारी दिदी, के बोले? ए बोल्ने बेलामा यसो सोचेर त बोल्नु। तपाईँको छोरीको बानी कस्तो छ हामीलाई थाहा छैन र? अब यहीँ स्कुलमा पढाउन जाँदाखेरि त्यहीँको मास्टरसँग लभ पऱ्यो भन्ने सुनेको थियो। अब त्यो मास्टरसँग छुटेपछि त्यहीँको मास्टरनीको आफन्तसँग लभ पऱ्यो भन्ने सुनेको थियो। अब त्योसँग लभ पर्दा त झन् कहाँ कहाँ गएर के के गरे भन्ने गाउँभरि हल्ला थियो। तपाईँ भने मेरो छोरी जस्तो सोझो कोही छैन भन्नुहुन्छ, होइन? त्यस्तै सोझी छोरीलाई चाहिँ सहर जाने बित्तिकै कसले बङ्गाइदिएछ है बालकुमारी दिदी?
कसले हुनु नि, मैले दशा लाए बेलामा भित्री आएकी थिएँ मेरी बुहारी भनाउँदिले। तिमीले मेरी छोरी यहीँ हुँदाखेरि बिग्रे कि भने जस्तो कुरा गर्यौ, त्यस्तो होइन। अब स्कुल जाँदाखेरि कोहीसँग यसो बोली होली, बोल्न साथै गलत सोचिहाल्नुपर्छ। मेरी छोरी कहिल्यै पनि गलत थिएन, तर त्यो भुन्टीले मेरी छोरीलाई गलत देखाउनलाई केटा खटाई खटाइकन त्यस्तो घटना घटाएकी रहेछ।
थुक्क तपाईँको सोच होइन है बालकुमारी दिदी। त्यो बुहारीको तपाईँले कति खेतो खन्नु भएको भने त्यति सोझी बुहारीले पनि त्यस्तो नराम्रो काम गर्छिन् होला त? घरको इज्जत फाल्छिन् होला त? पहिला पहिला बाटोमा यसो भुन्टीलाई भेट्दाखेरि तिम्रो नन्द त यस्तो है, तिम्रो सासू त यस्तो है भन्दाखेरि कसले भने तपाईँहरूलाई मेरो परिवारको बारेमा जे पाए त्यही भन्ने होइन है भनेर उल्टो हामीलाई थर्काउँथिन्। त्यस्तै सोझी बुहारीलाई तपाईँ चाहिँ जे पाए त्यही भन्ने?
त्यो सब त्यसको नाटक हो। बाहिर बाहिर मात्रै त्यसले माया गरे जस्तो गर्दिरहेछ, भित्रभित्र त त्यसको सोच विचारै सबै अर्कै रहेछ।
बालकुमारी, के पारा हो तेरो? अलिकति हिँड्न सक्ने के भएकी थिइस्, गाउँ डुल्न थालिहालिस्? यसै त अहिले हाम्रो समय खराब छ। चारैतिरबाट हामीलाई नराम्रो भइराखेको बेलामा तँ छिमेकीहरूसँग चाहिँदा नचाहिँदा कुरा गरेर हिँड्ने? खुर्क घरमा आइज।
हेर न त्यहाँ यी बुढालाई चाहिँ म यसो काहीँ निस्केको देख्नै हुन्न। बल्ल बल्ल यसो खुट्टा तन्काउन पाएको छु, हिँड्न देऊ न। घरमा त जहिले पनि बसिरहेको त हो नि।
जानु हो बालकुमारी दिदी, जानु, घरमै गएर आराम गर्नु। दाइले भने पनि ठिकै त हो नि, यसो गाउँमा घुम्न पनि इज्जत हुनु पर्यो नि। अब जता गए पनि भूमिका यस्ती उस्ती भन्छन्, तपाईँको छोरीको चर्चा छ।
जसको नाम हुन्छ त्यसकै चर्चा गर्ने त हो नि। जति चर्चा गर्न सक्छन् गरून्। मेरो छोरा भूपेन्द्रले त्यो भुन्टीको सत्य तथ्य पत्ता लगाएपछि त्यो भुन्टी जेल जान्छ, अनि भूमिकाको त गल्ती होइन रहेछ, भाउजू चाहिँले नै भूमिकालाई फसाकी रहेछ भनेर सबै गाउँलेहरू मेरै घर आएर भूमिकासँग माफी माग्छन्।
हेरौँला।
हेराउली, तर तिमीले जति हेरे पनि देख्दिरहेनछौ।
के देखिन र मैले?
अब यसो गाउँतिर हिँड्दा पनि 4-5 तोलाको सिक्री लाएर हिँड्ने कोही देखेका छौ?
जता पनि मेरै छोरीको कुरा काट्या छ, मेरै छोरीको चियो चर्चो गरेछ। यत्रो 4-5 तोलाको सिक्री लाएको छु मैले, त्यो पनि एउटा हो र दुईटा दुईटा। मेरो सिक्रीको त चर्चै गर्दैनौ खै। यो सिक्री पनि फेरि यताउता बजारमा किने सिक्री हो र मेरी जेठी बुहारीले अस्ट्रेलियाबाट उपहार ल्याइदिएकी। यो गाउँमा कसैको बुहारी देख्या छ यत्रो यत्रो सिक्री उपहार ल्याइदिने?
खोइ अरूको चाहिँ थाहा छैन, म चाहिँ एकचोटि काठमाडौँ जाँदा मेरी सासूलाई मैले सुनको साडी ल्याइदिएको थिएँ।
हँ, सुनको सारी अरे? सुनको पनि सारी हुन्छ?
किन नहुनु, कस्तो राम्रो पो हुन्छ। म त अस्ट्रेलिया गए भए मेरी सासूलाई सुनकै चुरा, सुनकै पछ्यौरा, सुनकै साडी ल्याइदिन्थेँ। तपाईँको बुहारीले त यत्रो सिक्री मात्रै ल्याइदिएछ, त्यत्रो सिक्री पनि के देखाएर हिँड्नुहुन्छ बालकुमारी दिदी? गाउँमा मान्छेको कति धेरै सुन्नुहुन्छ, सबैको बानी तपाईँको जस्तो हुँदैन, सबैको सुन्छ। मान्छेले चोर लाग्ला भनेर देखाएर हिँड्दैनन्, फरक त्यति हो। मैले जस्तो खान पाएको लाउन पाएको यो गाउँमा अरू कोही पनि छैन। यो गाउँमा त सबैलाई भोकमारी आएको छ भन्ने सोचले नहिँड्नु दिदी, अलिअलि भएको इज्जत पनि जाला, तपाईँकै बेइज्जत होला।
हो ठिक भनिन् यिनले, आफ्नो बेइज्जत गर्न गाउँ गाउँमा नहिँ त बालकुमारी त फुरुक्क घर आइहाल। के चाहिँ भएको हो त यसलाई? आफ्नो बदनाम हुने काम आफै गर्छे।
बल्ल भेटिस्, कसैको नभएको सिक्री देखाएर मलाई जलाउन खोज्ने, जस्तालाई तस्तै मलाई पनि जवाफ दिन आउँछ। होइन, मान्छे पनि कस्ता हुन्छन् भनेको, सकि नसकी बैशाखी टेकेर सिक्री देखाउन हिँडेको छ भने अचम्म लाग्छ।
होइन, त्यो भुन्टीलाई लिएर आउनु भने पनि ल्याएनौ। कस्तो छ त्यसलाई अहिले? झन् गाह्रो भएको छ कि के हो? केही भन्दा पनि भन्दैनौ। उफ, एउटै अस्पतालमा भएर पनि आमा छोरीको भेट पनि हुन सकेन। कस्तो छ क्या अहिले त्यसलाई?
ठिकै छ रे, घरै लगेछन्।
ए, निको भएर घर गएछ,
अँ आमा,
निको भएर गएछ, ल राम्रो भयो। तर निको भएपछि एक फेर मलाई भेट्न त आउनु पर्ने थियो। त्यति निठुरी मान्छे त होइन, किन आएन त्यो? हुन त घर पुगेर आमाको लागि तातो चाउलो पकाएर ल्याउँछु भनेर सोचेर गयो कि होला त्यो।
होला आमा, होला। बुवा, एकचोटि हामी बाहिरै जाउँ न है। बुवा, आमाले बहिनीबाट त्यस्तो आश गर्दै हुनुहुन्छ, उता बहिनीलाई चाहिँ निकै नभइकन घर लैसकेछन्। म एकचोटि बहिनीको घरमा पुगेर आउनु पर्यो बुवा। तिनलाई के कस्तो छ बुझेर पनि आउँछु, आमाको लागि केही खानेकुराहरू पनि लिएर आउँछु।
म पनि जान्छु नि बाबु।
कहाँ बुवा, अनि बाउ सरै हिँडिसके पछाडि फेरि यहाँ आमालाई केही औषधिहरू किन्नु पर्यो, यताउता गर्नु पर्यो भने कसले गर्छ? अब हजुरलाई पठाउँ भने घर देख्नु भएको छैन, मैले देखेको छु, म बुझेर आइहाल्छु नि बुवा।
ल बाबु ल, सकेसम्म लिएर आइज। छोरीको अनुहार मात्र देख्न पाएँ भने पनि तेरी आमालाई खुसी मिल्छ।
ल बुवा ल, आमासँगै बस्नु है, म गएर आइहाल्छु।
हुन्छ।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
Wow, कस्तो मिठो मासु! यस्तो मिठो मासु त मैले आजसम्म खाएकै थिएन। So tasty. अब यस्तो मिठो मासु खानलाई त राम्रो थुतुनो, राम्रो भाग्य हुनु पर्यो नि। अब यस्ता अनुहार पनि नपरेका, थुतुनो नि गतिलो नभएको, भाग्य नि गतिलो नभएकोले त कहाँ खान पाउँछन् र?
पाउँदैनन् पाउँदैनन्, यो संसारहरू सबै भोक बोकेछन्, तिमीले मात्रै खान पाएकी छौ। खाऊ टन्न खाऊ, कति दिन पो यसरी खाउली र? एक दिन यस्तो पनि आउनेछ जुन दिन तिमीले मलाई भाउजू भोकले म मर्न आँटेँ, 15-20 दिनको बासी स्याउ स्याउ किरा पर्यो भने खान्छु, त्यही बासी पनि छैन भनेदेखि तिमीले हगेको तिम्रो आची भयो भने खान्छु भाउजू ल्याऊ भनेर गुवा गुवा रुँदै मसँग माग्ने दिन पनि आउँछ, बुझ्यौ? म माथि यस्तो अन्याय अत्याचार गरेकी हौ, यत्तिकै त तिमी जस्ती उम्किन कहाँ पाउली र? पह न, तिमीलाई म यत्तिकै त कहाँ छोड्छु र?
के भनिस् रे? अझ ठुल्ठुलो कुरा गर्छेस्? गर्ने बेलामा मेरो बदनाम गर्ने, म माथि अत्याचार गर्ने, अनि अहिले आएर आफै ठुल्ठुलो कुरा गर्ने? चुप लाएर बसे, अहिले त्यहीँ आएर मारिदिनु पर्ला नि फेरि।
लु आइज त, मार मार आइज, तेरो हिम्मत छ भने लु मारिहाल त ल, कसरी मार्न सक्ती आइछस्? पहिला यहाँ बाँध्या खोल्दे अनि बल्ल मार्नु। ल आइज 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 आइज, मारिहाल ल आइज।
ए भनेपछि मैले तँलाई मार्नै पर्यो नि त। पक, अब म यो मासु राखेर आउँछु, अनि त्यसपछि तेरो के हालत गराउँछु मलाई मात्र थाहा छ।
कति कराकी के कति कराकी, अनि तँलाई यो मासु चाहिँ भान्सातिरै बसेर खान सक्दिन थिइस्, यहाँ आएर देखाइ देखाइ खानुपर्छ। भाउजूलाई यसरी बाँधेर राख भनेर भन्नुभएको थियो दाइले, कहीँ जान नदे पो भन्नुभएको थियो त। हामीले यसरी बाँधेर राखेका छौँ, दाइ आइपुग्ने बेला भयो, दाइले यो सब गरेको देख्नुभयो भने हामीलाई मार्नुहुन्छ। जा घर खोलिदियो।
ए दाइ, अहिले कहाँ आइपुग्नु? दाइले म एकछिन अफिसमा पस्छु, त्यसपछि मात्र दाइलाई लिन जान्छु, तिमीहरू यहाँ राम्रोसँग भाउजूलाई हेरेर बस्नु भनेर जानु भएन, त्यही भएर म खाँदै खाँदै भाउजूलाई हेरेर बसेँ। ओ भाउजू बनाउँदी, तेरो कारणले तेरा बुढा मेरा दाइले अस्ति नै मलाई यसै गरी बाँधेर राखेका थिए। त्यति बेला मलाई कति गाह्रो भएको थियो, तँलाई पनि अहिले त्यस्तै गाह्रो भइरहेको छ है, हो कि होइन भन त? बोल्न पत्र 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 बोले बोले गर्थिस् त, अहिले चाहिँ के भयो, बोल्ती बन्द भयो कि मैले यति मिठो मासु खाएको देखेर मुखभरि थुकाएर बोल्न सकिनस्? अब त्यही थुक निल अनि बस। अब जबसम्म तैँले मैले भनेको कुरा मान्दिनस् तबसम्म तँलाई म खोल्दै खोल्दिनँ, खाना पनि दिन्न। जोसुकै आउनु मलाई केही मतलबै छैन। खुब मेरो बदनाम गराउँदै हिँडेकी थिइस् होइन, अनि मेरो कानको जाली फुट्ने गरी हानेकी थिइस् होइन, मैले तेरी आमा मरी भन्दा। अब त तेरी आमा उही हस्पिटलमा मरिसकेपछि
अब एक शब्द पनि मेरी आमाको बारेमा बोलिस् भने नि तेरो यो खाटसाट भाँचेर तिहार म तँलाई मारिदिन्छु, बुझिस्? तेरी आमालाई मार्छु र मर्नु पर्ने पनि तँ अनि तेरी आमा जस्ता पापिनीहरू नै हो, बुझिस्? मेरी आमालाई केही पनि हुँदैन। मेरी आमाले अहिलेसम्म कसैलाई अन्याय अत्याचार गरेकी होइनन्, कसैको नराम्रो चिताएकी होइनन्, यसैले मेरी आमालाई केही पनि हुँदैन। मेरी आमाका बारेमा नचाहिँदा बोल्नु अगाडि धेरै पटक सोच। अहिले मुख खुल्ला हुन्थ्यो भनेदेखि तेरो मुख च्यातेर काना पुर्याइदिइसक्थे। फुर्ती पारिदिएछ।
ए फुर्ती मैले होइन तैँले पार्दैछस्। यसरी बाँधिएर बसेको अवस्थामा पनि अझ ठुल्ठुलो स्वर गर्छस्। तँलाई त पक मैले जानेको छु।
तेरिका यिनीहरूको झगडामा के म मोलेर बस्नु, जेसुकै गरोस्, फुन्काले नै गरोस्।
तैँले मलाई खाना पनि दिनस् होइन?
खाए भइहाल्छ नि, कसले रोक्या र?
खान्छु, बल तागत शक्ति निकालेर तँलाई आज मार्नु।
तैँले मेरी बहिनीलाई के रोजेको क्या?
बहिनी, तिमी यो हालतमा?
माथि हात उठाउँछस् त माग्नेको सन्तान भयो। तैँले म माथि हात उठाइस्?
अहिले त मैले तँमाथि हात मात्र उठाएको छु। तैँले यसै गरी मेरी बहिनीमाथि अत्याचार गर्दै गइस् भने नि तेरा यो दुइटै हात साथमा काटेर फालिदिन्छु, बुझिस्?
तँ थाङ्ने अनपढ गवारले मेरो हात काट्ने? तैँले मेरो हात होइन, म नै तँलाई काटिदिन्छु, बुझिस्?
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Title sponsor
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.